सम्पूर्ण लोकसेवा आयोग तयारी गर्ने सम्पूर्ण साथीहरूलाई नमस्कार। आज यस भिडियोमा राजपत्र अनङ्कित प्रथम श्रेणीको नायब सुब्बा सोसर नायब सुब्बाको परीक्षाको लागि दोस्रो पेपर अथवा रिटर्नको लागि यो भिडियो सामग्रीहरू प्रस्तुत गरिएको छ। नेपालको आर्थिक विकासमा कृषि क्षेत्रको महत्त्व भन्ने शीर्षक रहेको छ। यो लोकसेवा आयोगद्वारा चाहिँ नायब सुब्बामा बारम्बार सोधिराख्ने प्रश्न भएको कारणले गर्दा यसलाई मेन फोकस गरेर यहाँ प्रस्तुत गर्न खोजिएको छ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर केही ज्ञानहरू लिन अनुरोध गर्दछु। नेपालको आर्थिक विकासमा कृषि क्षेत्रको महत्त्व। कृषि नेपाली अर्थतन्त्रको आधार स्तम्भ हो। मुलुकको कुल गार्हस्थ उत्पादनमा 1/3 अंश वहन गर्दै 2/3 जनतालाई आश्रय दिएको कृषि क्षेत्र नेपालको आर्थिक विकासलाई दिगो, सन्तुलित र फराकिलो बनाउन महत्त्वपूर्ण योगदान दिन सक्ने सम्भावना बोकेको छ। कृषिले नेपालमा कृषि विकासमा आर्थिक विकासमा कृषि क्षेत्रको महत्त्वलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। यो लोकसेवा आयोगको एक्जाममा चाहिँ अलिकति त्यसलाई चाहिँ डेफिनेसन लेखेर त्यसको चाहिँ बुलेटमा लेख्नुपर्ने भएको कारणले यहाँ बुलेटमा दिएको छ। एक नम्बर रहेको छ रोजगारी र स्वरोजगारीका अवसरहरू विस्तार गर्न, गरिबी न्यूनीकरणमा टेवा पुर्याउन, ग्रामीण क्षेत्रका जनताको जीवन स्तर उकास्न, घरेलु उद्यम तथा कृषिमा आधारित उद्योगहरूको विकास गर्न, ग्रामीण पर्यटकीय पर्यटन क्रियाकलापमा टेवा पुर्याउन। अर्को रहेको छ समावेशी तथा सन्तुलित विकास गर्न, खाद्य तथा पोषण सुरक्षाको प्रत्याभूति दिलाउन, आर्थिक वृद्धि दरलाई उकास्न, भूमिको दिगो र अधिकतम उपभोग गर्न, दिगो विकास प्रक्रियामा टेवा पुर्याउन, स्थानीय स्रोत साधन, सिप र प्रविधिको अधिकतम उपयोग गर्न। कृषि क्षेत्रकोमा देखेका समस्याहरू यस प्रकार रहेका छन्। यसको केही डेफिनेसन यस प्रकार रहेको छ। कृषि नेपालको अर्थतन्त्रको महत्त्वपूर्ण पक्ष हो। कृषि क्षेत्रको विकास मार्फत नेपालको आर्थिक विकासका लागि महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिने सम्भावना हुँदाहुँदै पनि देहाय समस्याका कारण कृषि क्षेत्रको अपेक्षित विकास गर्न सकिएको छैन। यसका समस्याहरू चाहिँ के के हुन् त भन्दाखेरि एक नम्बर रहेको छ कृषि क्षेत्रमा युवा तथा सक्रिय श्रम शक्तिको अभाव बढ्दै जानु, उर्वर कृषि भूमिको गैर कृषि प्रयोजनमा उपयोग बढेर जानु, जलवायु परिवर्तनको नकारात्मक प्रभाव पर्नु, कृषि उत्पादनका लागि आवश्यक सामग्रीको पर्याप्त आपूर्ति नहुनु, ग्रामीण तथा भौतिक पूर्वाधारहरूको अपर्याप्तता रहनु, साना खण्डित र अव्यवस्थित भूपयोगको अवसाद रहनु। अर्को नम्बरमा रहेको छ आवश्यक ज्ञान प्रविधि तथा श्रम शक्तिको सर्वसुलभ नहुनु, कृषि उत्पादनको विविधीकरण, यान्त्रिकरण र बजारीकरण पर्याप्त हुन नसक्नु, कीटनाशक, विषादी र भेटनरी औषधिको सुरक्षित प्रयोग गरेबाबत पर्याप्त जानकारी नहुनु, अनुसन्धानबाट विकास भएका प्रविधिहरू पर्याप्त मात्रामा विस्तार हुन नसक्नु। र अर्को रहेको छ कृषि क्षेत्रको विकासका लागि अपनाउनु पर्ने उपायहरू वा रणनीतिहरू चाहिँ के के हुन सक्छन्। नेपालमा चाहिँ कृषि सम्बन्धी के के समस्याहरू छन्, समस्याहरूलाई निराकरण गर्नको लागि के के उपायहरू अपनाउनुपर्छ, त्यसको बारेमा यहाँ व्याख्या गरिएको छ। नेपालको निर्भरमुखी कृषि प्रणालीलाई व्यावसायिक एवं प्रतिस्पर्धी कृषि प्रणालीमा रूपान्तर नगरिएसम्म मुलुकमा सन्तुलित विकासको अपेक्षा गर्न सकिँदैन। कृषि क्षेत्रको विकास गरी त्यसलाई अर्थतन्त्रका सबल आधारका रूपमा स्थापित गर्न निम्न रणनीतिहरू अवलम्बन गर्नुपर्ने हुन्छ। एक नम्बर रहेको छ कृषि व्यावसायिकीकरण, विविधीकरण र गुणस्तर प्रवर्धनमा जोड दिनु, कृषि तथा पशुपक्षीजन्य उत्पादनको गुणस्तर प्रवर्धन तथा प्रतिस्पर्धात्मक क्षमता बढाउने, उच्च मूल्यका कृषि तथा पशुजन्य उद्योगको विकासमा जोड दिने, वातावरण मैत्री कृषि प्रविधिको विकास एवं विस्तार गर्ने, युवाजन जनशक्तिलाई सिपमूलक बनाई व्यावसायिक कृषितर्फ आकर्षण गर्ने, अनुसन्धानबाट विकास भएका प्रविधिहरूको विस्तार गर्ने, एकीकृत भू उपयोग योजना बनाई लागू गर्ने, कृषि उत्पादनमा सामग्रीहरूको सर्वसुलभ आपूर्ति सुनिश्चित गर्ने आदि रहेका छन्। र यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला। अझै पनि अर्को अर्को भिडियोमा लोकसेवासँग सम्बन्धित टिप्सहरू, लोकसेवा सम्बन्धी विषयवस्तुहरू र भर्खरै अब खुल्न लागेको विज्ञापन खुल्न लागेको नायब सुब्बाको तयारी गर्ने साथीहरूको लागि महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आउने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। हस्त, नमस्ते।